ढाका भनेको त अब आफू अब कति विदेशी लुगाहरू मात्रै लगाउने, हाम्रो आफ्नै हातको सिपले बुनेको लगाउनु पाउँदा सबैलाई खुसी नै छ। यो ढाकाको अझै बुढापाका मान्छेले त ढाकाको चोलो लाएर, साडी लाएर मर्नु पाए पनि हुन्थ्यो नि भन्ने ऊ गर्छ। ढाका भनेको आफ्नो हातले बुनेको र हाम्रो नेपालमै पहिला त अब तेह्रथुममा बुनिएर सबै निकालियो, अहिले त संसारै छ ढाका भनेपछि। यो चाहिँ हाम्रो अलिकति अब हामीले हातले बुनेको पनि लिम्बू संस्कृति पनि, अनि त्यसले गर्दाखेरि हाम्रो धेरै जस्तो लिम्बूहरूले मात्रै लाउँछ भन्ने पनि होइन, अहिले धेरै जस्तो अरूले पनि मन पराउन थालेको छ। लगनशीलता हुनु पर्यो, डिजाइन निकाल्न सक्नु पर्यो, अरूसँग कम्पिटिसन गर्नु पर्यो। म यसै बुन्छु, यस्तै गर्छु, आ होइहाल्छ भन्ने उसमा नलागिकन म यसरी बुन्छु भनेर एउटा हातको सिप लिएर मान्छेहरूलाई राम्रो सिकाएर डिजाइनहरू, रङहरू अब कस्तो छ सल्लाह गरेर अरूलाई त म गर भनेर हौसलै दिन्छु नि।